रहेछ नि त घर जम नभएको रहेछ त। एक घन्टा भइसक्यो यो करेसो सफा गर न भनेको, अहिलेसम्म आधी पनि गरेको रहेनछ। कमसेकम भातको सोझो त गर्नुपर्छ नि हौ।
नरिसाउ न बुहारी, सकेको काम त गरेकै छु नि, कति खान्छु र, यति त खान्छु नि।
के को यति खान्छु भने खाने बेलामा यति चार थाल हँसुन्छौ? तिमीलाई अझै मुखमुखै लाग्न लाज लाग्छ कि लाग्दैन? तिमीलाई म यहीँ गाडिदिउ कि के हो कुनि?
भद्रकुमारी दिदी, के गर्यो त्यस्तो दिदीलाई? अति गर्नु अत्याचार नगर्नु के, बिचारीको जाने ठाउँ कहीँ छैन भनेर यस्तो चाहिँ गर्न मिल्दैन के।
हो भयो, तिमी पनि मलाई धेरै नसिकाऊ, तिम्रो पनि मलाई सबै थाहा छ।
होइन है दिदी, के थाहा छ मेरो बारेमा तिमीलाई? भएको एउटा आमाजुलाई खान नपाएर आइ भन्दैमा यस्तो अत्याचार गर्नु मिल्छ र?
आहा, कति राम्रो कुरा गर्यौ बुहारी तिमीले, कति मनकारी रहेछौ आफ्नो त।
अझै बढ्ता बोल्छौ, लाज छैन? बढ्ता कुरा नगर है तिमी मान्छेको अगाडि।
हेत, तपाईँ त एकदम खराबै हुँदो रहेछ मान्छे त, देख्दाखेरि त सोझै पो देखिन्थ्यो त।
तिमी पनि धेरै बढी नबोल नि, तिम्रो पनि जगल्टा सगल्टा उखालिदिउँला नि फेरि।
ए तिमीले जगल्टा उखिन्छ म चाहिँ के हेरेर बस्छु नि? फुलकुमारी हो म, फुलकुमारी उयो खाइछु होइन, गाउँका सबैले मलाई के
होइन, किन तिमीहरू झगडा गर्न थालेका? आमायामा, यिनीहरू त झन् थुक्क अलछिना। तैँले यो गाउँमा मलाई मुख देखाएर बस्नु नदिने भएछ होइन? अरे मेरो खप्पर बुहारी, यसको तर्फबाट म माफ माग्छु।
यो काकी त खत्तमै रहेछ नि। फुलकुमारी भाउजूलाई यसो गर्नुहुन्छ त? भाउजू माफ गर्नु है।
अब मैले माफ गर्ने होइन, तिमीहरूको सन्तानलाई म के गर्छु अब हेर्दै जाऊ।
बुहारी त्यसरी नरिसाउ न, यसको बुद्धि नै छैन क्या।
त्यसरी नरिसाउनु बुहारी, माफ मागिसकेँ त मैले।
परेको छैन यसमा माफ माग्नु। यो कुन चाहिँ रानी हो र? यो
रानी हो कि महारानी हो अब तैँले देख्छेस्। आजसम्म मेरो औकात देखि छैनस्, अब देख्छेस्।
थाहा छ भाउजू, थाहा छ, तपाईँको औकात सबैलाई थाहा छ, त्यसरी देखाउनै पर्दैन नि।
बुहारी हाम्रो परिवारलाई केही नभन है।
हो फुलकुमारी, एकचोटिलाई माफ गरिदेऊ।
हो फुलकाकी भाउजू, हामीलाई पनि माफ गरिदिनु है।
यस्तासँग माफी माग्नु पर्ने अरे।
पक ख्याल्पा, मेरो पावर हेर्दै जा, अब थाहा पाउँछस्।
यो अलछिनाले हाम्रो परिवारमा तहस नहस पारी। जाउँ दिदी, हिँड्नुहोस्।
ओ भाउजू नमस्कार।
नमस्कार भाउजू, नमस्कार।
नमस्ते।
कता टाढी हिँड्नु यो कसरी हिँड्नु भएको तपाईँ?
त भक्तेसँग के कुरा गर्नु, एउटा माखो मार्न सक्ने होइन।
त्यसरी नभन्नु न भाउजू, बिचरा यो पनि पीडित छ। एउटा भएको स्वास्नीले पनि छोडेर गइहाली।
यस्ता नामर्दसँग कुन चाहिँ केटी टिकेर बस्ला त? एउटा सानो काम हराउँदा त कहिले नेताको पछि लागेछ, कहिले झम्केको पछि लागेछ। यस्ता नामर्द।
त्यसरी पेलेर नि नभन्नु न भाउजू, तर यो भक्तेको कसैसँग झुकेर बस्ने बानी छैन, त्यही कारणले त अहिलेसम्म म एक्लै छु त भाउजू। अनि अर्को कुरा भाउजू, हजुरले जुन भन्नुभयो नि बेसारे, म बेसारे होइन, पैसाको पछि लागे हो। मलाई झम्के दाइले राम्रै गर्नुभएको छ, त्यही भएर अहिले म झम्के दाइको पछि लागेको छु।
एउटा कुरा याद गर, त्यो झम्के भन्दा छेत्री धेरै माथिको हो। बरु सक्छस् भने त्यो छेत्रीलाई सहयोग गर।
ओहो हो, के कुरा गर्नुभएको भाउजू तपाईँले? त्यो छेत्री बलात्कारी, त्यो त मलाई कतिसम्म गरेको छ मलाई राम्रोसँग थाहा छ, तपाईँलाई थाहा छैन होला। अझ यो भक्तलाई त्यसको पछि लाग भनेर भन्नु लाज लाग्दैन?
छेत्री भनेको समय अनुसार चल्ने मान्छे हो, यस्ता सानातिना कुरा छोडिदिया हो।
ठिकै छ नि भाउजू, त्यो पनि विचार गरौँला नि, तर हतार हतारमा हिँड्नु भएको थियो, कता टाढै हिँड्नु भएको हो र?
खासै त्यस्तो ठुलो काम त केही छैन, यसो सानतिनो कामले हिँडे कि यसो तलसम्म। बरु तँसँग अलि भएर केही कुरा छ, सल्लाह छ, मेरो घरमा आइज न। यता सुन, यो छडुलीसँग धेरै नहिँड्ने फेरि, यसले त गाउँका केटा सबै बिगाएर हिँडेकी छे, त पनि फर्स्ट लाग्ने, यसको त भर नगर्ने फेरि, धेरै हिँडिरहेछ आजकल।
सबैमा बाख्रा उकाली लागे, सबैमा बाख्रा उकाली लागे, खोरेले बाख्रो खै बनाई झम्के गुलेली।
नमस्कार झम्के दाई।
नमस्कार। होइन है केटाकेटी हो, तिमीहरू त लुसुक्क अर्काले आनन्दसँग गीत गाइरहेछ, किन
यसो हामी यसो गाउँतिर डुलौँ कि भनेर हिँडेको, अनि यहाँ झम्के दाईकोमा यसो पसौँ कि भनेर आएको नि।
फेरिमा डुल्नु किन काममा, किन गाउँ डुल्नु पर्यो?
अब यस्तो गाउँमा के के भइरहेछ भनेर यसो जानौँ कि भनेर हिँडेको नि झम्के काका।
जानलास् भेटिया, आज त तैँले पनि गोबर सोर्नमा टोर्चर पारिछस् त।
यसलाई मैले नै लिएर हिँडेको, कति गोबर सोरोस् त त्यो नेताजीको पछि लागेर।
त्यो पनि गोबर सोर्दा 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 गोबरकै टुक्रो जस्तो कालो भइसकेछ।
त्यही भएर यसो एउटा दुइटा ठिटी पाइन्छ कि यसको लागि भनेर यसो गाउँतिर खोज्दै हिँडेको नि झम्के काका।
यस्ता अनुहार नधनुहारलाई कसले दिन्छ ठिटी? बरु यसो गर, त्यो नेताकोमा काम गर्ने अब यो घर पनि सम्हाल्ने कोही छैन, यसो बढार कुढार हत्या कुचो मेरो यसो दिनदिनी काम गर्दा त्यो कुरा सजिलो हुन्छ।
हुन्छ झम्के काका, एकचोटि म नेताजीलाई नै यसो कुरा गरेर राख्छु, हुन्छ भन्नुभयो भने म आजै बेलुकाबाट आउँछु नि ल त।
ढोक्का तेरो नेतासँग कुरा गरेपछि मेरो घर आउन दिन्छ त्यसले? यसको बुद्धिमा डढेलो लागेको खै पाण्डे,
हजुर हजुर झम्के दाई,
यो मुला के भएको? अब मेरो घर आउनुलाई उसको काम छोडेर नेताले पठाउला त?
नेताजी चाहिँ अब तपाईँको पक्षमा भइसके, अनि अब यसलाई त तपाईँले राख्नु परिहाल्यो नि काममा।
त्यस्तो हुँदैन। उसका काम गरिरहेको मान्छे छोड उता, त्यस पछाडि हिसाब किताब के के हुन्छ सबै बटुल आइज न म।
अब मालिक साहबले पैसा दिए त अब दिने हो, सुक्ख भागेर आयो भने त।
पैसा दिँदैन त्यसले
पैसा दिएन भने हामी छौँ नि त, हामी गएर पैसा उठाइदिइहाल्छौँ नि फेरि।
भनेपछि बदुवा कमाएरै रहेछ नि त, होइन? बदुवा मजदुर भन्छन् कि, काम लाउने लाउने पैसा नदिने।
यो कुरा चाहिँ मलाई साह्रै चित्त बुझ्यो। यो चाहिँ बदुवा नै रहेछ नि।
अब तँलाई के चाहिँ कुरा चित्त बुझ्छ र? यी बदुवा सदुवा बनाउने मान्छेलाई यसो केही पनि नदिने, यस्तै चित्त हो नि तँलाई चित्त बुझ्ने, होइन त विदुर दाई?
अनि कुरै नबुझी के को भुत्रको होला भनेको त विदुर दाइ।
अनि झम्के भाइले राम्रै कुरा गर्यो होला भनेर होला भनेको नि त, नरिसाउ न दानवीर मोरा।
यी झम्के दाइ अर्थको अनर्थ लाउँछन् कि विदुर दाइ, त्यही भएर पो भनेको त।
अनि झम्के भाइ आज घरमै रहेछौ त, गाउँतिर केही पनि काम थिएन तिम्रो आज?
अब काम के हुनु दाई, बिहानदेखिको यो पिँढीमा बसेको, घरमा कोही छैन। अब यसो तातो पानी पकाएर खाना दिने, तातो दिने मान्छे पनि कोही छैन। यो दान्या सन्तान बिहानदेखि कहाँ गयो के गयो कोही थाहा छैन। यो पनि भर्खर मुन्ट्यो। अब बुहारी चाहिँ कहाँ गएकी हो, ढेस्टी बुढी कहाँ गएकी हो, केटाकेटी कोही देख्दिनँ। अघि आएको उहाँ दालचा झुन्ड्याइरहेछ। एउटा साँचो त मलाई कम्तीमा दिनुपर्छ नि। विरक्त लाएर गीत गाएर बसिरहेको थिएँ, यी उसुनाहरू आएछन्, अनि यिनीहरूसँग यसो गफेर बसेको। अब काम मेरो के हुन्छ र?
झम्के दाईको गीत सुन्नु भयो नि आउन मन लागि नै राख्छ। झन् यो झम्के गुलेली त आहा कुरै नगरौँ।
साँच्ची काका, तपाईँलाई यो झम्के गुलेली भन्दा अरू गीत आउँदैन?
मुला नचाहिने कुरो गर्दो रहेछ। मैले अरू गीत नआएर नगाएको हो र यो गीतमा मेरो नाता जोडिएको छ, बुझिस्? कर्नेल कर्णबहादुरको छोरो जर्नेल झम्काबहादुर हो म। मेरो नाम त्यत्तिकै बसेको होइन, बुझिस्? यो गीत गाउँदा गाउँदै झम्काबहादुरको नाम झम्के बसेको, त्यसैले यो गीतमा नाता छ, बुझिस् ताने?
भाइको स्वर त यस्तै हो, तर गाउन चाहिँ रहर गर्दो रहेछ हौ। गीत भनेको यस्तो हुनुपर्छ। ल सुन भाइ, गीत भने यस्तो हुनुपर्छ। धेरैमा पछि भयो भेट हाम्रो, लाइदेऊ माया हाँसेर, नलाउनु मायालाई त सकेपछि फुलको माला फुलकै माला गाँसेर। सुन्यौ भाइ?
ओ झम्के दाइ, तपाईँ पनि गाइदिनु न एउटा,
हो र, गाइदिउँ त।
गाइदिउ न, गाइदिउँ एउटा, फर्काइदिउँ जब
स्वर त मेरो सुरिलो छ। ल सुन त्यसो भए दाजु
गैरी खेतको रोपाइ आउनु भयो तपाईँ छाता होइन घुम्लेर। नख भन्दा भन्दै खायो काँचो केरा आयो भुँडी सुम्लेर।
केटाले गाए कडा।
भनेर गीत गाउँथे पहिला पहिला भनेर बाले सुनाउनुहुन्थ्यो के। अब बा पनि गीतको एकदम पारखी, मैले पनि गाउन त राम्रै गाउँछु, तर के गर्नु, यो गाउँमा सम्मानै छैन मेरो। अब हाम्रा बाले यही गीत गाएर हाम्री आमालाई ल्याएको रे। अलिअलि त विदुर दाइले पनि सुने होला नि त कुरो।
ओहो दाइको गीत त साह्रै मन पर्यो है मलाई। यो गीत सुनेर मलाई पनि एउटा गीत गाउँ गाउँ लाग्यो। खै भत्त म पनि बस्छु यहाँ।
होइन, यसलाई भत्ता भनेर नजिस्क्यान, राम्रो छ मान्छे, तँलाई गीत गाउन मन लाग्यो गा न त।
ल ल गाउने अब एक टुक्का चाहिँ म पनि।
चैत मासको छरी मेरो जीवनभरि पाइन सुख कहिले नि, तिमीलाई साथ दिन्छु भनी भनी आएको आज पाइन सुख कहिले नि।
गीत त यसले पनि राम्रै गाउँदो रहेछ। ओइ दाने, गाउँमा बसेपछि यसो एक दुई टुक्का त गाउनु पर्यो नि। बर्खा पनि लाग्न लाग्यो, यसो च्याउरे भाका गाइदे त पनि।
गाइदिउ त।
गाइदे गाइदे।
असरको कामा गइसक्यो घाम, खेत रोप्ने कहिले हो। कस्तो लाग्यो झम्के दाइ?
ल मेरो पनि अर्को सुन। हे एक नम्बरको पातलाई दुई नम्बरको छिन्का, हे फुलको माला तिन नम्बरमा गाँसेर, बालख कालमा लाको सानो माया, हे फुलको माला भोलि देऊ न हाँसेर, सालको पातलाई ज्यानको दाहिने हातलाई ए फुलको माला भोलि देऊ न हाँसेर। कुरा बुझ्यौ केटा हो? नभनौला भन्ती भन्नै पर्यो मैले ए फुलको माला भोलि देऊ न हाँसेर, कदमको छाया सुन्यौ सानो माया ए फुलको माला भोलि देऊ न हाँसेर। कुरा बुझ्यौ केटा हो? गीत भने यस्तो गाउनुपर्छ।
गीत त मजाकै गाए है बुढाले।
त्यो त भर्खर कास्टिङ मात्र हो।
गाउन त यी बुढाले पनि राम्रै गाउँदा रहेछ। अब गाउने बजाउने भनेको यस्तो हो। खै तेरो घरका मान्छे कोही पनि छैनन् त, कहाँ गए हँ?
कहाँ गयो कहाँ गयो दाइ? म पनि बिहानै हिँडेको, भर्खर आउँदैछु, मलाई पनि थाहै छैन।
हामी चाहिँ गीत पनि सुन्यो, जाउँ अब हामी चाहिँ।
हो नेताज्यू पनि आउने टाइम भइसक्यो, मैले भगाएर त आज सोर्नै बाँकी छ।
जाउँ जाउँ।
जाउँ।
ए बच्चा, नकरा न नकरा, आफूभन्दा ठुलो मान्छेसँग बोल्ने बानी त त्यही हो नि त। मेरो सङ्गत गरेपछि अलिकति सुध्रिनु पर्दैन? चुप लाग, तेरो लागि म छु नि, किन चिन्ता गरेको? ए नानी, अब छोरा पनि बाहिरै बस्ने, यसो पाहुना आएपछि चियासिया पकाएर बुहारी कहाँ गए? खोइ दुइटै बुहारी भेटिन त। जा बुहारीलाई बोलाएर लिएर आइज, कि तँ आफै गएर पका।
अरू अब कतिखेर आउँछन् दाइ? अब चिया आफै पकाएर ल्याउनु पर्ला, म आफै पकाउँछु।
यो बच्चे दाने पनि असाध्यै दुखिया रहेछ, साह्रै दुःख छ यसलाई पनि। म देख्छु नि, स्वास्नी चाहिँ त्यस्तै चोथाले रहेछ, अर्की एउटी फ्याउरी छे त्यो पनि त्यस्तै रहेछ, घरमा गर्ने मान्छे कोही छैन, सबै यसैको काममा रहेछ। के गर्नु, आफ्नो भाइ हो, माया लाग्छ। यस्तै हो, के गर्नु, आफ्नो आफ्नो कर्म। लु अब चिया पकाएर ल्याउँछ होला, एकछिन मेरो गीत सुन्ने त।
भयो दाइ, अहिलेलाई नसुन तपाईँको गीत।
के त तर्सेछ।
यति राम्री मान्छेलाई मलाई मार्ने सुपारी दिएको छ बिजुली, के गरौँ यसलाई? ए बिजुली, यसको हातखुट्टा बाँध्ने त।
ओके बस।
ले भन्, उठाएर बाँध त्यो माथि।
मलाई किन यहाँ यसरी बाँध्न खोज्नु भएको? के बिगारिदिन्छु र मैले तपाईँहरूको?
ओइ चुप, म एक शब्द बढी नबोला है। अब तेरो पनि बुद्धि छैन, यहाँ बाँध्ने हो उता खमाला बाँध्ने।
हस् बस, आइज।
बुझ्नुहुन्छ? माया गर्ने लागेको रहेछ यो केटी।
उठ उठ, छिटो उठ,
छोडिदिनुहोस् न, बिन्ती छ, मलाई छोडिदिनुहोस् न।
छिटो उठ भने सुन्न।
ओइ केटी, तँलाई माया पसेन हो, तँलाई मैले माया देखाउनु पर्यो। ओइ केटी, उता फर्की,
किन बस?
फर्केपछि फर्किहाल्न। ओइ आइमै, तँलाई यदि बाँच्नु सक्छ तँलाई यदि बाँच्नु मन छ भने मैले जे जे भन्छु त्यही मान्नु जा, होइन भने उता तेरो बुढालाई म मारिदिन्छु। बुझिस् होइन? आइमै नखडा गर्छस्।
बस, हामीले यसलाई किडन्याप गरेको, तपाईँ त्यहाँभन्दा माथि नजानुहोस्।
ओइ बिजुली, तँलाई थाहा होला नि म भमरा हो, म धेरै फुलको रस चुस्छु।
बस, अब तपाईँ नै त्यस्तो भन्नुहुन्छ भने म के भनौँ?
सुन केटी, मैले जे गर्छु तैँले चुलो लाएर स्वीकार्नै पर्छ, होइन भने तेरो बुढो उता म मारिदिन्छु।
थुक्क पापी, तैँले एउटा नारीको भावनामाथि खेलिस्, तँलाई कहिले भल हुँदैन। अनि त बाइफाले चाहिँ के भयो कि? आधुनिक छु भनेर यो च्यात्तेको प्यान्ट लगाएर नारीको इज्जतमाथि खेल्न तँलाई लाज लाग्दैन नकचरी?
तेरो भावनामाथि यसले खेल्ने होइन, खेल्ने मैले हो।
बस, यसलाई बाँधिदिउँ।
बाँध्ने यसलाई
उठ।
भनेको मान, उठ चुप।
बिन्ती छ, मलाई छोडिदिनुहोस् न। तपाईँहरूले जे भन्नुभयो त्यही मान्छु।
ओइ बिजुली, यसले त मान्छेले त भनेको, यसलाई किन बोल्नु देखाइरहनु पर्यो?
होइन बस, बाँधिदिनुपर्छ यसलाई।
ल बान बान, हतार नगर, मान्छे छैन त। अघि नै यति भनेको भए तर यति गाह्रै हुन्थ्यो। मान्छे छैन त,
बस बस, यसलाई बाँधिदिउँ।
बान्नु त बान, कति ल्याङ ल्याङ गरेर चाहिँ। यति राम्रो फुलको रस चुसाउन ठानेको यसलाई ल्याएर गल्ती गर्छु मैले।
दिदी, तपाईँ त एउटा नारी हो नि, नारी भएर नारीको भावना त बुझ्नुहुन्छ नि। बिन्ती छ, मलाई छोडिदिनुहोस् न।
मलाई भावनासँग होइन, मलाई पैसासँग मतलब छ। मैले पैसा पाएँ भने जे पनि गर्छु।
छि, पैसामा बिकेकी आइमै धिक्कार छ तेरो जिन्दगीलाई। म रोएर चिच्याएर गिटगिटाउने मान्छे होइन, बुद्धि र शक्ति प्रयोग गर्ने महिला हो।
बस, यो धेरै बोल्न थाली, यसको मुख पनि बाँधिदिउँ।
मैले त अघि नै बन्द गर्ने होइन त, यसको मुख भने मानिनस्, मान्दे।
बोस बाँधिदिउँ। त धेरै बोलिस्।
अघि नै फुरुक्कन भनेको मानेको भए हेर मान्नु पर्थ्यो मैले।
बोस, अब यो बोल्न सक्दिनँ, तपाईँ आराम गरेर बस्नुहोस्, म कुर्छु यसलाई।
तैँले ठिक भनिस् केटी, तैँले कुर्नु पर्दैन यसलाई, यसलाई म कुर्छु। बरु मलाई यसो भोक लागेको छ, पसलमा गएर दुइटा बियर र दुइटा साप्रा लिएर आइज। साप्रा यहाँ खान खोजेको तैँले दिनुहोस् मलाई। अब अहिले कुखुराको पनि साप्रा खानु पऱ्यो, खुर्पी गरेर आइज।
हस् बोस।
अब यसलाई के हेरेर बस्नु, रेस्ट गर्नु पऱ्यो, साप्रा खानु पर्छ, साप्रा आइएस। बिजुली पनि साप्रा लिन गइहालेँ, त्यही मौका यसलाई सिधाइदिउँ क्या हो। त्यति पनि नहोला फेरि, त्यसले फेरि के भन्छ, ठिकै छ, बाँधेर राखेको छु यसलाई।
चिया खाएर थकै मारेको पनि धेरै बेर भइसक्यो। तेरो काका घर पुगिसक्यो होला। के काम छ भन्दै थियो, काम सकेर जाने भने होइन त नेताकोमा। हामी यतैबाट जाउँ। अब जाने जाने
हजुर दाइ।
आइज जाउँ। अब सबैजना जाउँ, एकचोटि सल्लाह गर्नु पर्यो नेता कहाँ गएर। के छ पनि त्यहाँ नेताकोमा जाने होइन।
आइए
विदुरलाई पनि भनेको थियो, ऊ पनि जाला। अब सबैजना मिलेर एकछिन जाउँ न, छलफल गरौँ होइन त?
हुन्छ दाइ।
हुन्छ हुन्छ ल जाउँ।
जाउँ। ए आइपुगेछन् यिनीहरू पनि। भाइ जाउँ जाउँ।
ल जाउँ जाउँ जाउँ।
होइन, यो के देख्दैछु म? राजा बस्ने ठाउँमा भ्याकुता ठस ठस भन्छे, त्यस्तै पो छ त। हेर त, यो बाँडा, यो कमारो नेताको कुर्सीमा बसेर खुट्टा हल्लाइरहेछ।
काहीँ गाउँको देउता हाँडी गाउँ भनेको यही हो त।
अचम्मै
होइन, आज नेता घरमा छैनन् क्या हो सन्डे?
नेताज्यू घरमा भएको भए ऊ यो नेता बन्थ्यो त। बिहान मलाई कुट्नु खोजेको होइन, तँलाई अब मैले के गर्छु मलाई थाहा छ।
ओइ भतुवा उठ।
यो सोझो मान्छेलाई तिमीहरूले कुट्न मिल्छ? त्यो नेता कहाँ छ? निकाल।
अब मेरो विषयमा कुरा गर्न आएको, यसको विषयमा पो पर्यो त यहाँ त। भइगयो, छोडिदे। म त्यो नेतालाई राम्रोसँग सम्झाउला। यो भतुवाको के कुरो गर्नु? यो भतुवा हेर्न कसरी बसेको, नेता नभएको बेला उपरपट्टि लाएर मजाले भ्याउताको पाराले बस्छ। त पनि चुप लाग भुन्टे। यो भतुवालाई पछि हेरौँला, त्यो नेतालाई पनि पछि हेरौँला। पहिला मेरो समस्याको समाधान गरौँ। यो पिट्ने, पिटाउने, मार्ने, मराउने भनेको कुरो त पछिको हो। त्यही पनि समाजमा बसिसकेपछि यसो कहिलेकाहीँ त ठासोठुसो भइहाल्छ नि, होइन जाने कि कसो?
हो
झम्केले कुरा त भएकै गर्छ।
अब एउटै अगेनाको अगुल्टा त नसोसी बल्दैन। यो त गाउँमा अनेक थरीका मान्छे हुन्छन्, के कुरामा चित्त बुझेन पनि अनि यसो यसलाई सम्झायो होला नि, चित्त नदुखा। के विषयमा परेको त यिनीहरू, के विषयमा परेर छ
खै मलाई पनि थाहा छैन,
ओइ?
सबैले जाउँ भन्दा आयो।
सिँचाइ कुलोको बारेमा
अनि कुलो के भयो त?
माथिबाट ल्याउनु पर्ने कुलो तलबाट लगेछ उसको बारेमा।
ए अब कुलो त सिरानबाटै लानु परेको नि, उसको खेत पुछारा छ भन्दैमा कुलो पुछारबाट लान मिल्छ त? होइन
नमिल्ने हो, त्यो नेताले हेप्न खोजे जस्तो।
होइन जाने, कुलो त सिरानबाटै लानुपर्छ।
हो, कुलो सिरानबाट लगाएर सबै खेतमा पानी जाने गरी बनाउनु पर्यो नि।
हाम्रो बाउको जिउनी पनि सिरानमै छ, त्यसमा त पानी लाग्नु पर्यो।
हो नि, हेर्नु न, तलबाट चाहिँ लग्यो कि माथिबाट चाहिँ नलाने, अनि मलाई रिस उठ्दैन त।
होइन त, ठिक कुरो गरेछ होइन त भन्थे।
हो, यदि यो कुरा चाहिँ सत्य नै हो भने उसले अत्याचार गरेकै हुन्न।
ओइ भत्वा, कुरो के हो भन् त? त्यही विषयमा कुरो भएको हो बिहान।
कुरो त अब त्यही विषयमा भएको झम्के काका।
अब यो भत्तासँग के कुरो गरेर बस्नु, ठिकै छ। अब हामी जाउँ है, भत्ता भत्ता पनि धेरै नभनौँ, यसको पनि चित्त दुख्ला। यो छन्दे छन्दे मोरा छन्दे, यसरी गाउँको दाजुभाइलाई त्यो नेताको पछि लागेर पुल्टी काम नगर है, बुझिस्?
हो झम्के काका, म अबदेखि यस्तो गर्दिनँ, बरु दाइको खुट्टै ढोगेर माफी माग्छु।
अब माफी नै माग्नु पर्ने गल्ती गरेको हो त यसले।
गल्ती गरे हो नि, माफी माग्नुपर्छ नि।
त्यति साह्रो पनि नभन्, यो बिचरोको कोही छैन, यसलाई किन भन्नु? त्यो नेताको गल्तीमा यसले माफी किन मागोस् होइन भन्टे?
हो, यसलाई पछि गरौँला, सोचौँला। नेता आएपछि नेतासँग के के गर्नु पर्ने, कसो गर्नु पर्ने छलफल गरेर अनि यसलाई जे गर्नुपर्छ गरौँला।
ओइ अब नेता आएपछि हामी नेताको घर आउने होइन, त्यो हाम्रो घर आउनुपर्छ होइन?
हो नि हो नि, उसले गल्ती गर्यो बिचरालाई के भन्ने।
हो, नेताको घरमा बस्ने, नेताको काम गर्ने मान्छे, उसले भन्यो भने के फाइदा?
कहाँ हुनु, मलाई झन् मार्ला जस्तो गर्यो नि।
त्यो नेतासँग एकचोटि भेटेर कुरा गर्ने हो कि झम्के दाइ?
ठिकै छ। त्यो अब कहाँ गएको त त्यो खोइ?
खोइ बाहिरतिर जान्छु भनेर जानुभएको थियो, कतिखेर पो आउनु।
अब त्यो त्यसलाई पनि छेरौटी लगाइरहन्छ बेला बेला, छेरौटीको औषधि खानु गयो होला होइन त?
हुन्छ झम्के दाइ, हाम्रो घरमा नि कोही छैन, पुरै तालचा लाग्छ, अब बरु घरतिर जाने हो कि कसो विदुर दाइ?
ल ल जाउँ, मेरो घरमा पनि भाँड भइलो छ,
त्यसमा जाउँ ल,
जाउँ जाउँ।
लु लु जाउँ अहिले।
ल ल ल।
ल ल
ल मरा बस है, त्यो नेता आएपछि राम्रोसँग सम्झा त्यसलाई, यसले त के सम्झाउँथ्यो, हामी सम्झाउँछौँ। जाउँ।